आज कार्यक्रम हाम्राे सडकमा तपाईलाई स्वागत छ। बढ्दै गएका सवारी दुर्घटनालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा आज कार्यक्रम हाम्राे सडकमा तपाईलाई केही जानकारी दिन गइरहेको छु। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोस्। साँघुरो बाटो, घुमाउरो क्षेत्र र डाइभर्सन गरिएका क्षेत्रहरूमा अत्याधिक तीव्र गतिमा सवारी कुदाउँदा सवारी दुर्घटनाहरू भएका छन्। यसै क्रममा आज बिहान सबेरै 3 बजे झापाको शिवस्ताक्षी नगरपालिकाको शिवस्ताक्षी सडक खण्ड अन्तर्गत पर्ने माइधारमा पश्चिमबाट पूर्वतर्फ गइरहेको साइमन यातायात दुर्घटना भएको छ। साइमन सवारीमा चढेका 26 जनामध्ये 17 जना घाइते भएको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। सवारी दुर्घटनामा परेर घाइते भएका यात्रुहरूको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सवारी के कारणले दुर्घटना भयो भन्ने विषयमा आवश्यक अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय झिलझिलेले जानकारी दिएको छ। सवारी दुर्घटना हुनुको कारण तीव्र गति र ड्राइभरको आँखामा निन्द्रा आएको हुन सक्ने आकलन गरिएको छ। निर्माण भइरहेको सडकको जमिनको अवस्था नमिलेको कारणले अलिकति सवारीको चक्का कोल्टी पर्यो भने पनि दुर्घटना हुन सक्छ। सम्भावित हुन सक्ने दुर्घटनालाई कम गर्न आजको कार्यक्रममा हाम्राे सडकले तपाईहरूलाई भरपर्दो र केही उपायहरू दिने कोसिस गरेको छ। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोस्। यो सडक सबैको साझा सडक हो। सडकलाई कसैले अन्याय गर्न खोज्यो भने सवारी पिर्लिक्क पल्टिने गर्दछ। सडकमा सवारी दौडिरहेको बेलामा डाइभर्सन गरिएका क्षेत्रहरू, साँघुरा बाटाहरू, घुमाउरा क्षेत्रहरू, यी क्षेत्रहरूमा विशेष सवारी चालकले सवारी साधनको गति कम गर्न आवश्यक छ। तीव्र गति, ओभरट्याक र आँखामा निन्द्रा आउँदा पनि सवारी दुर्घटना भएका प्रशस्त उदाहरणहरू हामीले हेर्दै, देख्दै, पढ्दै र सुन्दै आएका छौँ। त्यसैले तपाईँको सुरक्षाका लागि दुई चक्के सवारी चालक धनी महानुभावहरूले सवारी कुदाउँदा अनिवार्य हेलमेटको प्रयोग गरी सवारी कुदाउन हाम्रो सुझाव छ। बढ्दो सवारी दुर्घटनाले मानवीय क्षति बढ्दै गएको छ। यो सडकमा सवारीको क्षति सँगसँगै मानवीय क्षतिहरूले हामीहरूलाई स्तब्ध बनाउने गर्दछ। स्तब्ध भएको कारणले तपाईँहरूलाई तपाईँहरूको ज्यानको सुरक्षाका लागि सडकमा तीव्र गतिमा सवारी नकुदाउन हामी अनुरोध गर्छौँ। पूर्व पश्चिम महेन्द्र राजमार्गको शिवस्ताक्षी सडक खण्डका विभिन्न क्षेत्रहरूमा डाइभर्सन गर्ने काम भइरहेको छ। डाइभर्सन गर्ने काम भइरहेको हुँदा सवारी दुर्घटना पनि बढ्दै गएको छ। बढ्दै गएका सवारी दुर्घटनालाई कम गर्न सवारी चालक धनी महानुभावहरूको ठुलो भूमिका हुने गर्दछ। त्यसैले सवारी चालक धनी महानुभावहरूलाई डाइभर्सन गरिएका क्षेत्रहरू, घुमाउरो बाटो र साँघुरिला तथा साँघुरा डाइभर्सन गरेका क्षेत्रहरूमा आफ्नो सवारीको स्पिड लिमिट गतिलाई सीमित गर्न हाम्रो सुझाव छ। बढ्दै गएका सवारी दुर्घटनाका कारणले परिवारजनमा ठुलो पीडा हुने गर्दछ। यहाँ हेर्न सक्नुहुन्छ, साँझ झमक्क पर्दै जाँदा झापाको शिवस्ताक्षी सडक खण्डको झिलझिले दुधे सडक खण्ड क्षेत्रमा दौडिएका सवारीको अवस्था जस्ताको त्यस्तै। सवारी चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोस्। सडक निर्माणको क्रममा रहेको छ। निर्माणको क्रममा रहेको सडकमा कुनै पनि बेला दुर्घटना हुन सक्ने सम्भावना प्रचुर मात्रामा बढ्दै गएकाले सवारी चालक धनी महानुभावहरूलाई सादर हामी अनुरोध गर्न चाहन्छौँ। बढ्दो सवारी दुर्घटनालाई कम गर्न सवारी चालक धनी महानुभावहरूले विशेष यी कुरामा ध्यान पुर्याउन आवश्यक छ। सडकको निर्माणाधीन अवस्थाको सडकमा तीव्र गति, ओभरट्याक र सडकको अवस्था अनुसार सवारी कुदाउने गरौँ। ओभरट्याक र तीव्र गतिले कसैको भलो गर्दैन। ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन भन्ने उखान र टुक्काहरू पनि हामीले हेर्दै, पढ्दै र सुन्दै आएका छौँ। सवारी चालक धनी महानुभावहरू, कृपया ध्यान दिनुहोस्। सबै सबैको यो साझा सडक, सबै सबैको यो साझा सडक कसैको आँखा कसी गर्न नबनोस्। यो सडकमा कुनै दिन सवारी दुर्घटना भएन भनेर हामीले सुन्न पाउँदैनौँ। हरेक दिन सडकमा विविध कारणले दुर्घटनाहरू हुने गरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, ओभरटेक गर्दै आइरहेको सवारी। यसरी अन्य सवारी साधनलाई ओभरटेक गर्दै जितेर अगाडि बढ्दै आउने क्रममा पनि सवारी दुर्घटनाहरू हुने गरेको छ। सडकको वर्तमान अवस्थालाई लिएर सडक निर्माणको क्रममा रहेको हुनाले सवारी चालकहरूले आफ्नो तीव्र गतिलाई सीमित गतिमा नकुदाउँदा सवारी दुर्घटनाहरू प्रशस्त मात्रामा भइरहेका छन्। सवारी चालक धनी महानुभावहरूले सवारी कुदाउँदा विशेष कुरामा ध्यान पुर्याउन आवश्यक छ। बढ्दो सवारी दुर्घटनाले कसैको पनि भलो गर्दैन। दुर्घटनाहरू कहिले पनि बाजा बजाएर आउँदैन। त्यसैले हामीले बारम्बार भन्दै आइरहेका छौँ, तीव्र गति, ओभरटेक र सवारी मापदण्ड विपरीत कसैले पनि सवारी नकुदाउँ। यहाँ हेर्न सक्नुहुन्छ, यति बेला झापाको शिवस्ताक्षी सडक खण्डको दुधे सडक क्षेत्रमा दौडिएका सवारीको अवस्था जस्ताको त्यस्तै। बढ्दो सवारी दुर्घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ? तपाईँले कुदाइरहेको सवारी हरेक दिन चेकजाँच गर्न आवश्यक छ। यात्रा वा गन्तव्यमा निस्कनुभन्दा अगाडि नै सवारीको पूर्ण रूपले चेकजाँच गरौँ। सडकको दायाँ बायाँ सवारी रोकेर नराखौँ। सवारी नआएको बेलामा मात्रै बाटो क्रस गरौँ, जसले सम्भावित हुन सक्ने जोखिमलाई सवारी बाटो काट्दा पनि दुर्घटनाहरू हुने गरेका छन्। सवारी चालक धनी महानुभावहरू, कृपया ध्यान दिनुहोला। सवारी दुर्घटना हुनबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।